हेलो साथीहरू, म वाचस्पति विमली, पेसाले म अङ्ग्रेजी शिक्षक। 10+2देखि मास्टर्ससम्मको मेजर इङ्ग्लिस र कम्पलसरी कोर्सहरू लामो समयदेखि पढाउँदै आइरहेको छु। आजको यो सर्ट भिडियोमा म तपाईँहरूलाई क्लास 12मा रहेको, क्लास 12को लिटरेचर सेक्सनमा रहेको एउटा इन्ट्रेस्टिङ च्याप्टर, जुन च्याप्टरको नाम छ रिस्पेक्टेबल वुमन, त्यो रिस्पेक्टेबल वुमनलाई म एकदमै डिटेल्समा पढाउन गइरहेको छु। ध्यान दिएर यो युट्युब भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। सम्भवतः तपाईँले मैले पढाएका सबै कुराहरू राम्रोसँग बुझ्नुहुनेछ। सर्वप्रथम यो पाठ पढाउनुभन्दा अगाडि रिस्पेक्टेबल वुमन यहाँ हेर्दै देख्नुहुन्छ। यो पाठ पढाउनुभन्दा पहिला म राइटरको बारेमा संक्षिप्त परिचय दिन चाहन्छु। यो पाठलाई लेख्ने एकजना प्रसिद्ध लेखिका, जसलाई इङ्ग्लिसमा इमिनियन्ट राइटर भनिन्छ, ती प्रसिद्ध लेखिकाको नाम हो क्याट चोपेन। क्याट चोपेन भनेर ती लेखिकालाई सर्ट फर्ममा भनिन्छ भने उनको पुरा नाम चाहिँ क्याथराइन ओ फ्ल्यारेटी हो। उनको पुरा नाम चाहिँ क्याथराइन ओ फ्ल्यारेटी हो। क्याथराइन ओ फ्ल्यारेटी एकदमै डिस्टिङ्ग्विस्ड, सेलिब्रेटेड र भर्सटाइल राइटर्स हुन्। उनी मुख्यतः उनलाई चाहिँ नोभलिस्ट भनेर भनिन्छ भने मुख्यतः उनलाई नोभलिस्ट भने तापनि उनलाई सर्ट स्टोरी राइटर भनेर पनि धेरै पाठकहरूले चिन्ने गर्दछन्। उनले केही प्रसिद्ध उपन्यासहरू लेखेका छन्। केही प्रसिद्ध उपन्यासहरूमा एट फल्ट, the awakening जस्ता दुई प्रसिद्ध उपन्यासहरू विश्वभरि प्रचलित छन्, विश्वभरि धेरै फेमस छन्। यसको साथै क्याट चोपिनले 100वटा कथाहरू लेखेका छन्, लेखेकी छिन्। उनको कथाहरू पाठकहरूले अत्यन्त मन पराएर पढ्ने गर्दछन्। र यसको साथसाथमा क्याट चोपिन भन्ने प्रसिद्ध लेखिकाले आफ्ना नोभल्सहरूमा, कथाहरूमा एकदमै सेक्सुअल कुराहरू धेरै लेखेको हुनाले पब्लिकेसनका मान्छेहरूले पनि उनलाई निन्दा गरेका थिए है। सेक्सुअल फ्रेग्नेन्स धेरै भयो भनेर पाठकहरूले र पब्लिकेसन्सका बुद्धिजीवी मान्छेहरूले उनको आलोचना गरेका छन्। अब यो पाठ कसरी सुरु हुन्छ भन्दाखेरि यो पाठ सुरु हुनुभन्दा अगाडि म तपाईँहरूलाई यो पाठमा रहेका केही मुख्य पात्रहरूको बारेमा संक्षिप्त जानकारी दिन चाहन्छु। एउटा पात्र छ ग्यास्टन बरोडा। ग्यास्टन बरोडा भनेको एउटा मेल क्यारेक्टर हो। उसको एकजना श्रीमती हुन्छन्, उसको एकजना श्रीमती हुन्छ। श्रीमतीको नाम चाहिँ च्याप्टरमा मिसेस बरोडा रहेको छ। समग्रमा संक्षिप्तमा ग्यास्टन बरोडा र मिसेस बरोडा यिनीहरू श्रीमान श्रीमती हुन्। र यसपछि कसरी पाठ अगाडि बढ्छ भने एक दिन ग्यास्टन बरोडाले आफ्नो श्रीमती मिसेस बरोडालाई साथमा लिएर उनी आफ्नो के गर्छन्, सुगर प्लान्टेसनमा गएर जान्छन्, जहाँ गएर खेती गरिन्छ, उखुको खेती गरिन्छ, त्यो ठाउँमा लिएर जान्छन्। त्यो ठाउँमा लिएर गइसकेपछि मिसेस बरोडालाई के भन्छन् भने, हेलो my dear wife, यो ठाउँमा सुगर प्लान्टेसनमा मेरो एउटा साथी, जुन साथीसँग म कलेजमा सँगसँगै पढ्ने गर्दथेँ, मेरो intimate friend, one of my best friends, my bosom friend, यो सुगर प्लान्टेसनमा 2 हप्ता, कम बेसीमा 2 हप्ता र कम्तीमा 1 हप्ताको लागि यहाँ बस्न आइरहेको छ। अनि त्यति भनिसकेपछि अब मिसेस बरोडालाई नराम्रो लाग्छ, रिस उठ्छ। उनलाई किन रिस उठ्छ भन्दाखेरि अनि मिसेस बरोडा काम गर्दा गर्दा थाकिसकेकै हुन्छन्। त्यो 2 हप्ताको समय या 1 हप्ताको समय चाहिँ आफ्नो हनी हस्बेन्ड, डियर हस्बेन्डको साथमा उनी एक्लै समय बिताउन चाहन्छन्। तर त्यस बेलामा मेरो साथी पनि आउँदैछ भनेर भन्दाखेरि मिसेस बरोडालाई झनक्क रिस उठ्छ। रिस उठे तापनि उनले आफ्नो श्रीमानलाई चाहिँ मैले रिसाएको थाहा पाएँ भने मेरो श्रीमानले चाहिँ इमोसनल्ली हर्ट फिल गर्नुहुन्छ भनेर मिसेस बरोडाले उसको साथी आउँदैछ भन्ने कुरोलाई चाहिँ नराम्रो रूपमा लिएकी छैनन् भनेर भाव देखाउँछन्। तर यतिकैमा च्याप्टर टुङ्गिँदैन। मिसेस बरोडाले के कल्पना गर्छन् भने मेरो हस्बेन्डको साथी, जसको नाम चाहिँ यहाँ के छ, गभर्नेल रहेको छ, मेरो हस्बेन्डको साथी कस्तो होला भनेर उनलाई हेर्नुभन्दा पहिले नै उनले कल्पना गर्छिन्। के कल्पना गर्छिन् भन्दाखेरि मिसेस बरोडा के छ, एकदमै टक्क अग्लो होला, गोजीमा हात राखेर टक्क उभिने होला, उभिएको मान्छे होला, टक्क चस्मा लाउने मान्छे होला भनेर उनी के गर्छन्, उनले कल्पना गर्छिन्। उनले के गर्छिन्? कल्पना गर्छिन्। अब कल्पना गर्दै गइसकेपछि, अब कल्पना गर्छिन्, कल्पना गरिसकेपछि के हुन्छन् भने अब यो मान्छे कतिखेर आउला भनेर उनलाई आतुर हुन्छ। र आइसकेपछि मिस्टर बरोडा यस्तो खालको मान्छे होला, त्यस्तो खालको मान्छे होला भनेर कल्पना गरेकी हुन्छन्। उनले एकदमै ठ्याक्कै उल्टो पाउँछिन्। कस्तो उल्टो पाउँछिन् भन्दाखेरि मिस्टर गभर्नेल जो एउटा सक्सेसफुल के हुन्छ, जर्नालिस्ट हुन्छ, एउटा सफल पत्रकार हुन्छ, जो चाहिँ ग्यास्टन बरोडाको एकदमै मिल्ने साथी हो है। त्यो मान्छे कस्तो टाइपको हुन्छ भन्दाखेरि एकदमै सिनिकल टाइपको हुन्छ, सन्की टाइपको हुन्छ, न त धेरै अग्लो हुन्छ, न त उसले गोजीभित्र हात राखेर बसेको हुन्छ। त्यो कस्तो खालको मान्छे हुन्छ भन्दाखेरि एकदमै रिजर्भ टाइपको मान्छे हुन्छ। रिजर्भ टाइपको मान्छे भनेको चाहिँ आफ्नो आफ्नो मनको कुरो अरूलाई नखोल्ने, एकदमै फ्रेङ्क नहुने, रिजर्भ टाइपको मान्छे हुन्छ। त्यो रिजर्भ टाइपको मान्छे भएको कारणले गर्दाखेरि सुरुमा मिसेस बरोडालाई उनलाई एकदमै अनकम्फर्टेबल फिल हुन्छ र उनी के भन्छन् भने, ओहो, मेरो श्रीमानले त मेरो साथी आउँदैछ भनेको भन्नुभएको थियो, यो कस्तो खालको झुर मान्छे रहेछ है, कस्तो खालको, मसँग त उसँग कम्फर्टेबल फिल पनि गर्दिनँ, मैले के कल्पना गरेको थिएँ भने मान्छे त एकदमै फ्रेङ्क होला, सबैलाई रिस्पेक्ट गर्ने खालको मान्छे होला भनेर सोचेको थिएँ, एकदमै मान्छे त डिसरेस्पेक्टफुल रहेछ, आफ्नो मनको कुरो नखोल्ने त्यस्तो खालको मान्छे रहेछ, एकदम रिजर्भ टाइपको मान्छे रहेछ भनेर उनलाई यो कस्तो खालको झुर मान्छे रहेछ भनेर उनले सोच्दछिन्। अब त्यसपछि के हुन्छ भने मिस्टर ग्यास्टोनले आफ्नो श्रीमतीलाई के भन्छ भने, होइन होइन, my dear honey wife, मेरो साथी जुन गभर्नेल हो ऊ एकदमै सक्सेसफुल जर्नालिस्ट हो, ऊ सक्सेसफुल जर्नालिस्ट हो, ऊ एकदमै इन्टेलिजेन्ट छ, ऊ एकदमै सोसिएबल छ, एकदमै विद्वान छ, सबैसँग घुलमिल गर्छ। यो अहिले यो एकदम रिजर्भ टाइपको किन देखिएको छ भन्दाखेरि यो अति धेरै मेहनत गर्ने मान्छे हो, एकदमै पेन्सटेकिङ मान्छे हो, एकदमै इन्डस्ट्रियस, एकदमै हार्ड वर्किङ मान्छे हो। कामको लोड धेरै भएको कारणले गर्दाखेरि यो एकदम रिजर्भ टाइपको मान्छे देखिएको हो भनेर मिस्टर ग्यास्टन बरोडाले मिसेस ग्यास्टन बरोडालाई भन्दछ। अनि त्यसपछि मिसेस बरोडाले आफ्नो श्रीमान ग्यास्टन बरोडा र गभर्नरलाई दुईजनालाई सँगसँगै तुलना गर्छन्। तुलना गर्दाखेरि के पाउँछन् भने यो गभर्नर भन्ने त कस्तो खालको झुर मान्छे हो, यसलाई त कुनै कुरामा इन्ट्रेस्ट छैन, यसको त कुनै पनि हबिजहरूमा, यसको कुनै पनि हबिजहरू छैन, यसको त कुनै पनि कुरामा इन्ट्रेस्ट छैन, यो हन्टिङ पनि गर्न चाहँदैन, यो फिसिङ पनि गर्न चाहँदैन। अन the कन्ट्रारी मेरो श्रीमान चाहिँ कस्तो रोमान्टिक मान्छे, मेरो श्रीमानमा चाहिँ हन्टिङमा पनि इन्ट्रेस्ट हुन्छ, फिसिङमा पनि इन्ट्रेस्ट हुन्छ, उनी माछा मार्न जान्छन्, उनी सिकार गर्न जान्छन्, तर मेरो साथी, मेरो यो हस्बेन्डको साथी चाहिँ एकदमै झुर, कस्तो अनकम्फर्टेबल मान्छे, कस्तो रिजर्भ टाइपको मान्छे भनेर भित्रभित्र के हुन्छन्, दुखी हुन्छन्। तर समय बित्दै जाँदाखेरि जुन मान्छेलाई उनले घृणा गरेका थिइन् ती मान्छे मिस्टर गभर्नेल उनलाई एकदमै एट्र्याक्टिभ पर्सनालिटीको मान्छे लाग्छ, उनी एकदमै सोसिएबल मान्छे लाग्छ, एकदमै इन्टेलिजेन्ट मान्छे लाग्छ। अनि एक दिन मिस्टर ग्यास्टन बरोडाले मिसेस बरोडालाई के भनेको हुन्छ भने, hello my dear wife, my honey wife, म तिमीलाई एउटा दुपट्टा, हिन्दीमा यसलाई दुपट्टा भनिन्छ, नेपालीमा यसलाई मफलर भनिन्छ, म तिमीलाई एउटा मफलर दिन चाहन्छु, सरी। अनि त्यो ग्यास्टन बरोडाले श्रीमतीलाई होइन, उसको मिस्टर ग्यास्टन बरोडाले आफ्नो साथी, कलेज फ्रेन्डको साथी लाई के भन्छ भने, आफ्नो कलेज फ्रेन्डको साथीलाई के भन्छ भने, के भनेर सम्झाउँछ भने, तपाईँ एकदमै सोसियल मान्छे हो, इन्टेलिजेन्ट मान्छे हो भनेर मैले आफ्नो श्रीमतीलाई भनेको छु है, मेरो श्रीमतीले पनि तिमीलाई एकदमै रिस्पेक्ट गर्छन् भनेर सुनाउँछ। अनि मिस्टर ग्यास्टन बरोडाले के भन्छ भने आफ्नो श्रीमतीलाई के सम्झ, आफ्नो साथी गभर्नरलाई के भन्छ भने, म तपाईँलाई एउटा मफलर दिन्छु, दुपट्टा दिन्छु, यसलाई इङ्ग्लिसमा त स्कार्फ भनिएको छ। यो स्कार्फ भन्ने चाहिँ मेरो श्रीमतीलाई तिमीले के गर्नु, उपहार दिनु भनेर भन्दछ। अनि यति भनिसकेपछि त्यो दिन चाहिँ मिस्टर ग्यास्टन घरमा हुँदैन। अनि एक दिन मिसेस बरोडाले के गर्छिन् भन्दाखेरि उनी एउटा ओक ट्री, त्यहाँ ओक ट्रीलाई नेपालीमा बाँस रुख पनि भनिन्छ, बाँझो रुख पनि भनिन्छ। ओक ट्रीको मुनि, घर छेउको ओक ट्रीको मुनि मिसेस बरोडा गएर बस्दछिन्। अनि त्यति नै बेलामा मिस्टर गभर्नर है, जुन मान्छेप्रति उनी अत्यन्त एट्र्याक्ट भएका छिन्, आकर्षित भएका छिन्, त्यो मान्छे बिस्तारै बिस्तारै चुरोट पिउँदै पिउँदै त्यो ठाउँमा आइपुग्छ। अनि चुरोट पिएको देखेर मिसेस बरोडाले के कल्पना गर्छिन् भन्दाखेरि, ओहो, मेरो श्रीमान त चुरोट नपिउने मान्छे हो, यो चुरोट पिउने मान्छे पक्कै पनि मेरो घरमा जुन पाहुना आएर बसेको छ गभर्नर नै हुनुपर्छ भनेर उनले सोच्दछिन्। अनि त्यति नै बेलामा छेउमा आएर बसिसकेपछि उनले गभर्नर उनको छेउमा आएर बस्दछ। छेउमा आएर बसिसकेपछि अनि उनी दुईजना बिच कुराकानी हुन्छ। दुईजना बिच कुराकानी भइसकेपछि त्यस बेलामा मिस्टर गभर्नरले उसलाई, ओहो, आजको रात त कस्तो राम्रो रात भनेर उसलाई रातको बारेमा उसले कविता सुनाउँछ, उसले पोएट्री सुनाउँछ, लाइफको बारेमा कुराकानी गर्दछ। अनि त्यस बेलामा मिसेस बरोडाले के कल्पना गर्छन् भने, ओहो, जुन मान्छेलाई मैले कस्तो झुर मान्छे, कस्तो मन नपर्ने मान्छे भनेर भनेको थिएँ, उसले त पोएट्री पो सुनाउन थाल्यो, उसले त लाइफको बारेमा एकदम दर्शनशास्त्र मलाई पढाउन थाल्यो भनेर मक्ख पर्छिन् र उनी मिस्टर गभर्नरसँग झन्झन कुराकानी गर्न आकर्षित हुन्छन्। त्यस्तै बेलामा मिस्ट्रेस गभर्नरले उनलाई दुपट्टा, मफलर, एउटा उपहार दिन्छ। उपहार दिनको लागि आफ्नो हात तन्काएर घाँटीमा मफलर लगाइदिन खोज्छ। अब त्यस बेलामा के हुन्छ भने मिसेस बरोडालाई यौन इच्छा जागेर आउँछ, सेक्सुअल डिजायर जागेर आउँछ। अब यहाँ कथामा एकदमै ठुलो ट्विस्ट लुकेको छ। त्यस बेलामा मिसेस बरोडाले के भन्छन् भने, ओहो, यो मेरो साथीको, मेरो हस्बेन्डको साथी मेरो छेउमा आएर बसेको छ, ऊ छेउमा आएर बस्दाखेरि मलाई सेक्सुअल डिजायर बढेर आयो। अब हस्बेन्डको साथीसँग यस्तो सम्बन्ध राख्नु भनेको सोसियल्ली अनएक्सेप्टेबल कुरो हो, यो अनैतिक कार्य हो। ओहो, म त विवाहित पो मान्छे, म त विवाहित पो मान्छे हुँ, मैले यस्तो काम गर्नु हुँदैन, यो अनैतिक काम हो, यो इमोरल काम हो भनेर उनलाई मनमा लाग्दछ। उनी के भन्छन् भने, म त रिस्पेक्टेबल महिला हुँ, म त सम्मानित महिला हुँ, म चाहिँ सोसल नर्म्स एन्ड भ्यालुज, सामाजिक मूल्य मान्यतालाई मैले नाङ्नु हुँदैन है, मैले आफ्नो श्रीमानप्रति वफादार भएर बस्नुपर्छ भनेर उनले सोच्दछिन्। अब उनी त्यो ठाउँमा उनी बस्न डराउँछिन्। त्यो ठाउँमा बस्न किन डराउँछिन् भन्दाखेरि, ओहो, मैले यहाँ चाहिँ मिस्टर गभर्नरसँग बसेँ भने, मिस्टर गभर्नरसँग बसेँ भने के हुन्छ भन्दाखेरि, मिस्टर गभर्नरसँग बसेँ भने के हुन्छ भन्दाखेरि, उनीसँग म झन्झन नजिक हुन्छु, उनीसँग म झन्झन नजिक हुन्छु, उनीसँगै लामो समयसँग बसिरह्यो भने, उनीसँग म लामो समयसँग बसिरह्यो भने उनीप्रति म झन्झनै एट्र्याक्ट हुन्छु, उनलाई मलाई किस गर्न मन लाग्ला, उनलाई मलाई अँगालो मार्न मन लाग्ला। अनि त्यसपछि मैले आफूलाई सम्हाल्न सकेन भने अनि सबै कुरो बिग्रिन्छ, म एउटा वफादार महिलाको रूपमा आफूलाई देख्न सक्दिनँ, आफ्नो नजरबाट म आफै गिर्नेछु, श्रीमानप्रति म वफादार रहने छुइनँ भनेर उनले के गर्छन् भने आफ्नो श्रीमानलाई नभनिकन उनी भोलि बिहान ट्रेन चढेर आफ्नो आन्टीको घरमा जान्छिन्। अनि आन्टीको घरमा गइसकेपछि अनि उनले के भन्छन् भने आफ्नो श्रीमानलाई फोन गर्छिन्। श्रीमानलाई फोन गरेर के भन्छन् भन्दाखेरि, "Hello my dear friend, my honey husband, so हाम्रो घरमा आएको पाहुना अझै पनि ती छन् या उनी त्यहाँबाट गइसके भनेर आफ्नो श्रीमानलाई उनले के गर्छिन्, प्रश्न गर्छिन्। अनि श्रीमानले के भन्छन् भन्दाखेरि, हाम्रो घरमा आएको पाहुना गभर्नर त यहाँबाट गइसकेका छन्। यति भनिसकेपछि उनी आफ्नो आन्टीको घरबाट फर्केर आफ्नो श्रीमानको घरमा आइपुग्छिन्। र श्रीमानको घरमा आइसकेपछि उनले के भन्छन् भने, ओ, तपाईँको साथी गइसक्नुभयो, ओहो, उहाँ त चाँडै गइसक्नु भएछ, अब ए बुढो, अब तपाईँको साथीलाई अर्को समरमा फेरि पाहुनाको रूपमा बोलाउने हो कि भनेर आफ्नो श्रीमानलाई उनले के गर्छिन्, प्रश्न गर्दछिन्।
अनि यति भनिसकेपछि मिस्टर ग्याट्सन एकदमै गदगद हुन्छ। उसलाई के लागिरहेको थियो भने मेरो साथीलाई मेरो श्रीमतीले मन पराउँदैनन् भनेर उसलाई दुःख लागिरहेको थियो। अनि उनको श्रीमान अत्यन्त गदगद हुन्छ। उनी के भनेर उनी गदगद हुन्छन् भने मेरो श्रीमती र मेरो साथीबिच जुन इस्युजहरू थियो त्यो अब सकिएछ, अब उनीहरूको सम्बन्ध एकदम राम्रो रहेछ भनेर श्रीमान खुसी हुन्छ। अनि लास्टमा आएर श्रीमतीले के भन्छन् भने म त यी सबै कुराहरूबाट माथि आइसकेँ नि, I have overcome everything भनेर चाहिँ आफ्नो मिसेस बरोडाले ग्यास्टन बरोडालाई भन्दछन्। अब यो कथाको सन्देश के हो भने मानिसमा सेक्सुअल डिजायर हुनु स्वाभाविक हो, तर सेक्सुअल डिजायर आयो भन्दैमा आफ्नो श्रीमानदेखि आफ्नो श्रीमतीभन्दा बाहिरका मानिसहरूसँग त्यस्तो खालको अनैतिक सम्बन्ध चाहिँ राख्नु हुँदैन। समाजमा आफ्नो सोसल स्ट्यान्डिङलाई बरकरार राख्नुपर्छ। सोसल स्ट्यान्डिङ, सोसल इमेज चाहिँ हामीले बिगार्नु हुँदैन भन्ने सन्देश यो पाठमा रहेको छ। अब साथीहरू, यो पाठबाट सोधिन सकिने सम्भावित 5वटादेखि 7वटा क्वेसन्सहरू म यो व्हाइट बोर्डमा लेखेर देखाउनेछु र तपाईँलाई म मजाले बुझाउनेछु। अब एक मिनट अझै सुन्नुहोला। यो च्याप्टरमा रहेका क्यारेक्टरहरू ग्यास्टन बरोडा जुन श्रीमान हुन्छ, मिसेस बरोडा उनकी श्रीमती हुन्छन्, मिस ग्यास्टन बरोडा र मिसेस बरोडा हस्बेन्ड र वाइफ हुन्छन्। र गभर्नेल भन्ने पात्र एउटा सफल पत्रकार हो, त्यो मिस्टर ग्यास्टन बरोडाको साथी हो। उनी कलेजमा सँगै सँगै पढाउँछन्। अनि मिसेस बरोडा आफ्नो हस्बेन्डको साथी गभर्नेलप्रति एकदमै एट्र्याक्टेड हुन्छन् र उनीसँग सेक्सुअल डिजायर राख्न मन लागे तापनि उनले आफ्नो डिजायरलाई कन्ट्रोल गर्छिन्। सामाजिक मूल्य मान्यतालाई, आदर्शलाई यो मलाई नाङ्नु हुँदैन, म रिस्पेक्टेबल वुमन हुँ। जो मान्छे समाजमा सम्मानित हुन्छ उसले आफ्नो प्रतिष्ठालाई सधैँभरि जोगाइराख्न चाहन्छ भन्ने सन्देश यो पाठमा लुकेको छ। अब एकछिनपछि म तपाईँहरूलाई एन्सर क्वेसन्सहरू लेखेर एक एक गरेर सम्झाउँछु।